बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ।
यस।
हलमा गएर हेरेर आइसकेपछि अब पुरै दिमाग हल्लियो, पारा तात्यो, के भयो के भयो भन्ने भइरहेको छ मलाई। होस हवास गुमाइसकेको छु।
यस।
कस्तो छ फिल्म, धमाका छ कि छैन? साँच्चै नै चलचित्र बलिदानभित्र समीर भट्टको एक्सन मात्रै होइन, विराज भट्टको पनि कडक एक्सन छ भन्ने हल्ला थियो, छ कि छैन त? के छ अवस्था, कलाकारहरूको अभिनय कस्तो छ, सम्पूर्ण कथावस्तु कस्तो छ, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, समग्रमा चलचित्रको बुद्धि कस्तो छ त, समीर भट्टको एक्सन कस्तो छ, बाह्र गाउँमा भन्दा तगडा एक्सन गरेका छन् कि छैनन् त, के छ अवस्था र चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन यार, पुरै दिमाग हल्लियो, पुरै दिमागले काम गर्न छोडिसक्यो भन्ने हल्ला चलिरहेको छ तपाईँको पनि मेरो पनि। के छ त सर, बाह्र गाउँ भन्दा धमाकेदार एक्सन तपाईँले बलिदानमा देख्नुभयो त समीर भट्टको?
यस्तो के सर, अब म भनिहाल्छु एउटा वाक्यमा बलिदान फिल्म कस्तो छ। बलिदान फिल्म हेर्नको लागि त हामी यति एक्साइटेड थियौँ कि, यति एक्साइटेड थियौँ कि यो एक्साइटमेन्टको कुनै हिसाब किताबै छैन। हिजो रातिदेखि नै राम्रो निन्द्रा लागिरहेको छैन, आज बिहान चाहिँ फिल्म हेर्न जाने भनेर होइन, बिहान बिहानै चाहिँ अब यता एडभान्स बुकिङको भिडियो बनाएर चाहिँ फिल्म हेर्न गइयो।
है
हेर्न गएपछि बसेँ हेर्न, लगभग 50% भन्दा माथि अकुपेन्सी थियो र हेर्न थालिसकेपछि हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा यस्तो लाग्यो कि यस्तो लाग्यो कि यार फेरि अर्को इतिहास रचिने भयो समीर भट्टले, फेरि अर्को इतिहास रच्ने भयो। यस्तो डेन्जर फिल्म छ कि, यस्तो डेन्जर फिल्म छ कि यार भित्रबाट रगत उम्ल्यो के, रगत उम्ल्यो, शरीरमा काँडा आयो, दिमाग एकछिन चक्कर आयो, ए के हेरे मैले यस्तो भनेर भएको छ।
है
यस्तो एक्सन फिल्म पनि नेपालमा बन्दो रहेछ भन्ने कुरा पहिलोचोटि मैले हेर्न पाएँ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा है त। कस्तो छ त राम्रा पक्षहरू, ए के के लाएर भन्नुहोस् ल तपाईँले।
ओके सर, राम्रै राम्रै पक्षहरूले भरिपूर्ण छ सर यो वास्तवमा फिल्म। सबैभन्दा बेस्ट पार्ट त यो फिल्मको कथावस्तु है।
है
कथावस्तु यति राम्रो छ कि यति राम्रो छ होइन, एउटा चाहिँ आतताई तानाशाही निरङ्कुश व्यक्तिले कसरी दुईटा जातिलाई फुटाएर चाहिँ त्यो देश नै बेच्ने हिसाबको कामहरू गर्छ, कसरी उसको अत्याचारले सीमा नाग्छ भन्ने कुराको प्रष्ट दृश्य देखिन्छ, जुन अहिलेको समयमा हाम्रो बाहिरी यहाँ संसारमा पनि चलिरहेको छ। नेपालमा जुन अहिले घटना घट्यो जेनजी आन्दोलन होइन, यो पनि त यही अत्याचारको सीमा नागिसकेपछि भएको कुरा हो नि त। हो, एकदमै कनेक्ट गर्न सक्ने खालको फिल्म रहेछ, स्टोरीको हिसाबले अहिलेको माहौलसँग मिल्ने एकदमै दमदार स्टोरी है। केवल राजनीतिक विषयलाई मात्रै होइन, एउटा पारिवारिक विषय, विशेष गरी आमा र छोराको मायालाई यति राम्रो तरिकाले देखाइएको छ कि त्यो मायाले यार कति बेला आँसु निकाल्छ यार, कति बेला तपाईँलाई भावुक बनाउँछ थाहै हुँदैन यार। केटाकेटी बिचको लभ स्टोरीमा एक्सन फिल्म त हामीले धेरै हेऱ्यौँ होइन, केटाकेटीको लभ स्टोरी प्राय फिल्महरूमा त्यस्तै हुन्छ नि, हिरोइनलाई गुन्डाले लैजाने अनि त्यसपछि हिरो गएर गुन्डालाई भक्की भए कहानी होइन, त्यस्तै हुन्छ प्राय एक्सन फिल्म भनेपछि।
हो,
तर यार यो हो नि त यार, इमोसन्सलाई भित्र गहिराइसम्म टच गर्ने भनेको यस्तो कन्टेन्टले हो कि। आमा र छोराको प्रेम भनेको त एउटा पवित्र, सबैभन्दा संसारको पवित्र प्रेम मानिन्छ कि आमा र सन्तानको। त्यस्तो पवित्र प्रेमको एउटा धारामा बगेको छ यो फिल्म। त्यो हिसाबले कन्टेन्टले तपाईँलाई यति छुन्छ कि यति छुन्छ कि यार कस्तो मजाको स्टोरी चाहिँ लेखिएको रहेछ, यस्तो दामी स्टोरी र देशको लागि आफ्नो आमाको लागि गरिएको बलिदानीको त्यो कथाले साँच्चै नै तपाईँलाई एकदमै निशब्द बनाइदिन्छ, एकदमै भावुक बनाइदिन्छ। यो प्रश्न हो। यो एक नम्बर मलाई मन परेको यसको स्टोरी। त्यसपछि दोस्रो नम्बर केवल स्टोरी मात्रै दामी भएर पनि भएन, प्रेजेन्टेसन पनि त चाहियो नि। प्रेजेन्टेसन यति दामी छ कि है, स्टार्टिङदेखि इन्डिङसम्म कति मजाले फ्लोमा बगेको छ। एकैचोटि झ्यापझुप झ्यापझुप कहानी देखाएको पनि छैन, बिस्तारै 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 स्टोरीहरू रिभिल रिभिल गर्दै गएको छ। प्रत्येक त्यो चलचित्रभित्रका क्यारेक्टरहरूको पनि छुट्टै छुट्टै कथावस्तु हुन्छ, उनीहरूको पनि स्टोरीहरू रिभिल भएको छ। एकदमै बबाल, एकदमै बबाल तरिकाले त्यो प्रेजेन्टेसन गरिएको छ र त्यहाँभित्र कलाकारको अभिनय पनि यति दमदार छ कि तपाईँलाई आउट अफ the वर्ल्डको एक्सपिरियन्स दिन सक्छन् उनीहरूले। फिल्म हेर्दाखेरि मलाई यस्तो लाग्यो कि म अर्कै संसारमा छु कि, अर्कै संसार, दुनियाँ अर्कै के, त्यो भिल्लमगढ भन्ने ठाउँ तपाईँलाई अर्कै संसार जस्तो लाग्छ त्यति बेला। तर त्यहाँको कथावस्तु तपाईँले वास्तविकतासँग फेरि रिलेट गर्नुहुन्छ, त्यस्तो छ फेरि है। त्यो हिसाबले अभिनयको हिसाबले त यति राम्रो अभिनय गरेका छन् कि विशेष अभिनय मलाई मन परेको समीर भट्टको बबाल लायो अभिनय। आमामा उनको अभिनय त तारिफ पनि कम हुन्छ, त्यस्तो अभिनय गरेका छन्।
हो,
एक्सप्रेसन त्यस्तै, पुरा एक्सनको बेलाको त्यो हुन्छ नि क्रोध त्यस्तै, आमामामा डेन्जर गरेका छन्। उनको अभिनयको त कुनै पनि यहाँ शब्दले बयान गर्न सक्ने अवस्था छैन। त्यसै गरी ऋचा शर्माको पनि बवाल धमाका अभिनय छ। उनले आमाको रोलमा चाहिँ जुन अभिनय गरेकी छिन्, सायद उनको करियरकै सबैभन्दा बेस्ट एक्टिङ भएको फिल्म यही होला मलाई लाग्छ।
हो हो हो
किनभने योभन्दा अगाडिको फिल्महरूमा उनको एक्टिङ त हामीले हेऱ्यौँ, तर यस्तो टाइपको एकदमै उनको भित्री कला खुलेको टाइपको एक्टिङ मैले देखेको थिइनँ। पहिलोपटक मैले ऋचा शर्माको यो अभिनय यति बवाल, यति बवाल माने कि यार ऋचा शर्माले आमाको रोल जुन प्ले गरेकी छिन् नि, त्यो यार तारिफ पनि कम हुन्छ, त्यस्तो टाइपको एक्टिङ गरेकी छिन्।
हो
र अर्को अभिनय भनेको सौगात मल्लको पनि डेन्जर छ यार, आमामामा प्राण दिएका छन् कि प्राण।
हो
अभिनय मात्रै गर्नु ठुलो कुरा होइन सर, कुनै एउटा स्क्रिप्ट लेखिदिएको हुन्छ, त्यो डायलग लेखिदिएको हुन्छ, मुखले यसो बोले यस्तो गरेर यसो मुख हल्का कुच्याउँदैमा चाहिँ अभिनय हुने होइन।
हो
अभिनय हुनको लागि हेर्ने दर्शकलाई के हुनु पर्यो, त्यो व्यक्तिले एक्टिङ गरेको छैन, त्यो व्यक्ति त्यो जीवनभित्र त्यो पात्रभित्र डुबेको छ भन्ने टाइपको फिल हुनु पर्यो के, हो कि भन्नुहोस् त।
हो
रियलमा नि यत्तिको डेन्जर हुँदैन यार अभिनय, यस्तो डेन्जर रियल भन्दा पनि अझै माथिल्लो लेभलको एक्स्ट्रा अर्डिनरी अभिनय गर्यो भने बल्ल त्यसलाई चाहिँ रियल कलाकार भनिन्छ। हो, सौगात मल्ल त्यस्तो कलाकार हो। उनको अभिनयले तपाईँको त ओहो हो यार, कहाँबाट कुन ग्रहबाट आएको यो कलाकार, यस्तो अभिनय गर्ने कलाकार नेपालमा कहाँ छ? पात्रभित्र यति डुब्ने कि यति डुब्ने कि तपाईँको त्यो व्यक्ति नै स्वयं त्यही हो जस्तो चाहिँ देखिने, त्यस्तो टाइपको अभिनय गरेका छन्। एक्सप्रेसन त्यस्तै, मान्छेले भनेका थिए अलिकति दारी सुहाएन कि भन्ने पनि कुरा आएको थियो, तर
होइन, कतिले भनेका थिए नि सर, विशेष गरी होइन, म तपाईँलाई भन्न चाहन्छु होइन, उहाँको दारीको विषयलाई लिएर चाहिँ अब पर्साको रावणमा जस्तै दारी होला, उनको चाहिँ यो फिल्म खासै चल्दैन यताउता कुरा पनि आइरहेको थियो।
दारी
तपाईँलाई के लाग्छ, त्यस्तै थियो त?
हो आमामामा कहाँ त्यस्तो हो नि यार, पल्साको दारी र यताको दारीमा त तपाईँको त धेरै फरक छ नि यार। कहाँ सौगात मल्लको अभिनय, त्यो दारी सब कुरा यति म्याचिङ छ कि होइन, त्यो स्टोरी अनुसारको उनको कथा यस्तो बवाल छ कि, यस्तो बवाल छ कि तपाईँ सौगात मल्लको अहिलेसम्म फ्यान हुनुहुन्न भने यो फिल्म हेरेर फ्यान हुनुहुन्छ, त्यस्तो टाइपको अभिनय गरेका छन् सौगात मल्लले।
हो।
त्यसै गरी मुख्य भिलेनको रूपमा रहेका हेमन्त बुढाथोकीको अभिनय पनि बवाल छ, नेपाली कटप्पा भनिन्छ होइन, उनको अभिनय पनि यस्तो खुङ्खार छ कि यस्तो डेन्जर निरङ्कुश शासक हुन्छन् कि उनले होइन अत्याचार यस्तो डेन्जर गर्छन् कि आमामा तपाईँको खुन चाहिँ हुन्छ नि, तपाईँको खुन उम्लिन्छ के उनको त्यो अत्याचार देखेर, त्यस्तो टाइपको चाहिँ खतरनाक भिलेनको रूपमा उनले अभिनय गरेका छन्।
कटप्पा।
र अर्को कलाकार, नाम छुटाउनै नहुने कलाकार को रहेका छन् अर्पण थापा, जसको अभिनयले यो चलचित्रभित्र सुनमाथि सुगन्ध थपिदिएको छ। अर्पण थापासँग सिक्नुपर्छ यार भिलेन कसरी बन्ने हो भन्ने कुरा। भिलेनगिरी कोही गर्न चाहन्छ भने अर्पण थापासँग ट्रेनिङ लिनुपर्छ, त्यस्तो डेन्जर अभिनय गरेका छन् डुबेर के। प्रायः हाम्रो नेपाली फिल्ममा के हुन्छ, भिलेन भन्ने बित्तिकै मुख एकदम कुच्याउने, फोरी फोरी टाइपको, कपाल मात्रै लामो हुने, रुमाल सुमाल बाँधेको ट्यापे जस्तो टाइपको हुन्छ लुक्स। तर हेर्नुहोस् न, एउटा नेता जस्तो टाइपकोमा होइन, एउटा प्रेसेन्सले, एउटा डाइलगले होइन, एउटा चाहिँ एक्सप्रेसन्सले कसरी एउटा पावरफुल भिलेनको रूपमा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेका छन् अर्पण थापा। डेन्जर उनी नेता हुन्छन् र यस्तो खतरनाक भिलेनको रूपमा उनले काम गरेका छन् कि सायद भिलेन पनि डराउँछ उनलाई देखेर, त्यस्तो टाइपको अभिनय गरेका छन् अर्पण थापाले। यसरी यी धुरन्धर कलाकारहरूको अभिनयले यो चलचित्रभित्र यति ठुलो काम गरेको छ कि या तपाईँलाई फिल्म हेर्दाखेरि स्टार्टिङदेखि इन्डिङसम्म एकछिन पनि के, एकछिन पनि तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्न।
के कमेडी छ र सर?
कमेडी पनि छैन, लभ स्टोरी पनि छैन।
फरक पनि बोर लाग्दैन है।
मान्छेलाई कि कमेडी चाहिन्छ, कि अर्ग्यानिक स्टोरी चाहिन्छ, कि लभ स्टोरी चाहिन्छ, त्यो चिज केही पनि छैन।
हो।
पुरै मास मसला एक्सन हो, आमा छोराको बवाल कथा हो, समाज र देशको लागि गरिएको बलिदानीको कथा हो। त्यो कथाले तपाईँको हृदयमा यसरी छुन्छ कि यार लभ स्टोरीले त केही पनि छुँदैन, त्यस्तो टाइपको छ।
है
तपाईँ त एकछिन पनि आँखा बन्द नगरिकन होइन, यसरी यसरी दुईटा आँखा चिम्मै नगरिकन यसरी हेर्न मन लाग्छ।
है है
कति बेला स्टोरी सक्यो, फिल्म सक्यो, कति बेला तपाईँको आँखाबाट बरबर्ती आँसु निक्ल्यो, भावुक भएर बाहिर निस्किनु भयो, तपाईँ थाहै हुनुहुन्न, एकछिन तपाईँ चक्करमा पर्नुहुन्छ त्यहाँनिर।
है
त्यस्तो डेन्जर टाइपको एकदमै एकदमै तपाईँलाई चाहिँ हुन्छ नि मोहनी लगाउने खालको चाहिँ कथावस्तु, स्टोरी छ, फिल्म छ, एकदमै बवाल छ। अर्को मलाई यो पनि एकदम बवाल लागेको कुरा। त्यसै गरी सिनेमाटोग्राफीहरू हुन्छ भने सिनेमाटोग्राफी पनि एकदम राम्रो छ। जुन त्यो कथावस्तुसँग म्याच हुने खालको चाहिँ छायाङ्कन शैली, त्यो एउटा स्टाइल्सहरू, एडिटिङ स्टाइलहरू सबै कुराहरू चाहिँ युज गरिएको छ र तपाईँ त्यहाँ बस्दाखेरि चाहिँ अर्कै संसारमा पुग्नुहुन्छ, त्यस्तो किसिमको चाहिँ तपाईँले त्यहाँ काम देख्न सक्नुहुन्छ। भिएफएक्सहरू पनि राम्रो छ। अब भिएफएक्सको विषयमा त अलिकति थोरै मान्छेले कम्प्लेन गर्न सक्छन् होला सायद, अब हलिउडसँग तुलना गर्ने यताउता गर्ने हो भने, तर पनि हाम्रो नेपाली फिल्मको बजेट अनुसार यत्तिको क्वालिटीको मुभी अहिलेसम्म कसैले बनाएको थिएन। समीर भट्ट जस्तो एक्सन गर्न सक्ने हिरो अहिलेसम्म जन्मेको थिएन भनेर प्रश्न भन्न सकिन्छ। भिएफएक्स पनि बवाल छ, सिनेमाटोग्राफी पनि बवाल छ, एडिटिङ स्टाइल पनि यति राम्रो छ, क्याप्टिभेटिङ छ कि तपाईँलाई खालि घरि तपाईँ एकदम जोसिनुहुन्छ, घरि तपाईँ भावुक हुनुहुन्छ, घरि जोसिनुहुन्छ, घरि भावुक हुनुहुन्छ, यस्तो टाइपको तपाईँको इमोसनसँग पुरा खेल्छ फिल्मले, त्यस्तो टाइपको फिल्म छ। र अर्को कुरा यो चलचित्रभित्रको बीजीएम पनि बवाल छ है। बीजीएमहरू पनि मलाई एकदमै बवाल लाग्यो, म्युजिकको पाटो पनि एकदम राम्रो छ। गीत विशेष गरी आमा र छोराको त्यो गीतले तपाईँलाई बारम्बार भावुक बनाउँछ, घरिघरि त्यो गीत बज्छ बेला बेलामा होइन, त्यो गीत बज्दाखेरि तपाईँ एकदम इमोसनल हुनुहुन्छ कि। फेरि अब आमा भन्ने चिज यस्तो चिज हो कि होइन, सबैको हृदयमा चाहिँ एकदमै मायाको साँचो अर्थ कसैले दिन्छ भने त्यो आमाले दिएको हुन्छ हो। त्यो कारणले गर्दा आमा भन्ने बित्तिकै छुट्टै टाइपको एउटा फिलिङ्स आउँछ क्या मान्छेलाई हो। यसमा पनि आमाको जुन गीत छ नि त्यो गीतले यार यस्तो भावुक बनाउँछ होइन, मलाई त दामी लाग्यो। बीजीएम प्लस यो म्युजिक एकदम बबाल लाग्यो। जब जब समीर भट्टलाई देखाउँछ त्यति बेलाको बीजीएम, जब जब भिलेनलाई देखाउँछ त्यति बेलाको बीजीएम खतरनाक छ, आगो छ, उल्का छ, धमाका छ भनेर भन्न सकिन्छ। र अर्को कुरा अन्तिममा भन्छु, बब्बाल लागेको मलाई क्लाइमेक्स, किनभने कुनै पनि चलचित्रको मेरुदण्ड भनेको क्लाइमेक्स हो।
क्लाइमेक्स
क्लाइमेक्स बवाल भएन भने फिल्म जतिसुकै राम्रो भए पनि इन्डिङ राम्रो भएन भने ए के हेरियो यार भन्ने हुन्छ। तर यसको क्लाइमेक्स यस्तो लाग्छ कि, यस्तो लाग्छ कि तपाईँसँग लास्टमा तपाईँको रुद्र घन्टी छ नि, यो रुद्र घन्टी अड्किन्छ, तपाईँ बोल्न सक्नुहुन्न, तपाईँको जिउ थरथर थरथर काम्न सक्छ, तपाईँ देश प्रेमले ओतप्रोत भएर भावुक भएर आँखाभरि आँसु लिएर बाहिर निस्किनुहुन्छ। त्यस्तो टाइपको डेन्जर क्लाइमेक्स छ जसले यो चलचित्रलाई पुरै जस्टिफाई गरेको छ र चलचित्रको कथावस्तु, स्टोरी, चलचित्रको टाइटल यसलाई एकदमै एकदमै न्याय गर्ने खालको धमाका क्लाइमेक्स छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, तपाईँले सबैजनाको तारिफ गर्नुभयो, तर खै त विराट भट्टको एक्सन कस्तो छ, विराट भट्टको खुङ्खार एक्सन छ कि छैन, केही बोल्नु भएन, किन हो?
हजुर, अब यस्तो छ कि सर विराज भट्टको एक्सनको बारेमा बोल्नुहुन्थ्यो, तर अब विराज भट्टको एक्सन छैन, अर्थात् विराज भट्ट नै छैन यो फिल्ममा। विराज भट्ट भएको भए त विराज भट्टको एक्सन हुन्थ्यो, तर विराज भट्ट नै छैनन्। अब विराज भट्ट त्यत्रो चाहिँ सेटभरि थिए, किन थिए भन्ने प्रश्नमा चाहिँ के भन्न सकिन्छ भने चाहिँ उनले आफ्नो छोराको काम हेरिरहेका थिए, के गल्ती भएको छ भने त्यहाँ सुधार्ने काम गरिरहेका थिए, किनभने अर्ली अहिले करियरमा छन् छोरा होइन, उनलाई त अब पिताले सिकाउनु पऱ्यो नि त, नजाने कुराहरू अथवा नमिलेको कुराहरू चाहिँ उनले सिकाउने होला, त्यो हिसाबले बसेको रहेछन्। अब त्यो सेटमा देख्दाखेरि त हामीलाई लागेको थियो यसमा चाहिँ विराज भट्ट पनि छ, केही न केही पावरफुल रोल छ अथवा केमियो मात्रै भए पनि एउटा छ होला भनी सोचेको, तर नरहेछन् है। यो अब अहिले म तपाईँलाई भनिदिइहालेँ, हलमा चाहिँ त्यस्तो एक्सपेक्ट गरेर जानुभएको छ भने अलिकति त्यहाँ फेरि निराश हुनुपर्ने हुनसक्छ। अब नराम्रो पक्ष भन्ने कि के भन्ने यही एउटा कुरा हो, विराज भट्टलाई छन् होला भनेर एक्सपेक्ट गरिएको हुन्छ तर छैनन्। त्यो नभइसकेपछि अलिकति थोरै यार सबै चिज भयो, बवाल छ फिल्म, तर विराज भट्टको एउटा केमी भइदिएको भए यस्तो मजा आउँथ्यो भन्ने टाइपको तपाईँलाई हुन्छ। यही उसको नराम्रो पक्ष नै यही हो सर, तपाईँले सोधिहाल्नुभयो, म लास्टमा भन्ने विचार गरेको थिएँ। जस विराज भट्टको एक्सन चाहिँ अब छैन, विराज भट्ट नै छैन।
ए भनेपछि त अनि सन्तोषले त छन् भन्ने अलिकति हिङ्स दिएको थियो नि त होइन र?
हजुर हजुर, होइन छन् नै त भनेका थिएनन्, अब छन् कि छैनन् हलमै गएर हेर्नु होला टाइपले भनेको थिएँ, तर छन् छन् झैँ चाहिँ पारिदिएका थिए। अब सायद त्यो मार्केटिङ टेक्निक पनि होला, तर पनि विराज भट्ट छैनन्। तर विराज भट्ट नभएर पनि केही यहाँ चाहिँ त्यो दुःखैसो मान्नु चाहिँ पर्दैन, किनभने समीर भट्टको एक्सनले, समीर भट्टको पर्फर्मेन्सले, यो फिल्मको कथावस्तुले, अन्य कलाकार सम्पूर्ण ऋचा शर्मा, सौगात मल्ल, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको अभिनयले, उनीहरूको कामले, उनीहरूको एक्सनले नै यो फिल्म यति भारी बनेको छ कि, यति भारी, यति वजनदार बनेको छ कि अब कोही भए पनि नभए पनि त्यति साह्रो फरक पर्ने त होइन। विराज भट्ट भइदियो भए अझै अलिकति राम्रो हुन्थ्यो भन्ने चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब आज रिलिजको पहिलो दिनमा होइन हलमा गएको दर्शकहरूलाई मध्यनजर गर्दाखेरि एडभान्स बुकिङलाई हेर्दाखेरि तपाईँले आज हलमै फिल्म हेर्नुभयो, यो सब कुराहरूलाई हेर्दाखेरि कति कमाउला त, कस्तो छ आजको कमाइ?
हजुर। अब आजको यो अवस्थालाई हेर्दाखेरि आजको दिनमा यो चलचित्रले कम्तीमा पनि 3 करोडभन्दा माथि कमाउनु पर्ने हो, किनभने बिहान 7 बजेको सो हेर्न जाँदा पनि 50% भन्दा माथि अकुपेन्सी थियो। यो त धेरै राम्रो हो, किनभने यति छिटै होइन नि हल अब कुरा गर्ने हो भने नेपालभरिमा मल्टिप्लेक्समा 241वटा भन्दा माथि सो प्राप्त गरेको थियो आज रिलिजको पहिलो दिनमा। अब सिङ्गल स्क्रिन सहित त करिब करिब 280देखि 300वटासम्म सो पुगेको होला, भनेपछि त निकै बवाल हो। यस्तो बवाल भइरहेको बेलामा त अब एडभान्स बुकिङ पनि त्यस्तै छ, रातो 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 छ होइन। त्यसै गरी on the spot ticket selling पनि बवाल छ। अनि अर्को कुरा अब बिहान हेरेकाहरूको वर्ड अफ माउथ पनि राम्रो आउँदैछ, त्यसपछि उनीहरूले साथीलाई आफ्नो घर परिवारका मान्छेलाई भन्छन् हेर्न जाऊ भनेर। यसरी चाहिँ दिउँसोसम्ममा बेलुकासम्ममा अझै राम्रो बुकिङ भएर चाहिँ यो चलचित्रले आजको रिलिजको पहिलो दिनमा चाहिँ 3 करोडभन्दा माथि कमाइ गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखेको छु सर मैले।
सही हो, सही हो, सही हो। अनिकेत सर, तपाईँले अब अन्तिम प्रश्न एउटा है, यो फिल्मलाई होइन तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा स्टारको कुरा गर्ने हो भने म यसलाई ट्याक्लक्कै 5मा 5 दिन्थेँ, तर थोरै अलिकति मलाई त्यो विराज भट्टको एक्सपेक्टेसन भएको भएरै फेरि थिएनन् भनेको भए म छुट्टै किसिमले हेर्न जान्थेँ होला, तर छन् भनेपछि कति बेला आउँछन् भन्ने एक्सपेक्ट भयो, तर त्यो नआएको भएर चाहिँ अलिकति थोरै लागेको, त्यति कुरा मात्रै मलाई एउटा हुन्छ नि अझै नपुगे जस्तो फिल भएको, नत्र भने फिल्म त बवाल छ, 5मा 5 स्टार दिन मिल्ने खालको फिल्म छ। त्यो हिसाबले मैले 4.5 स्टार यो फिल्मलाई दिन चाहन्छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट यो विषय तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो, बलिदान हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हामीले दिएको यो रिभ्यू दुधको दुध पानीको पानी लागेको कि लागेन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.